हेलो साथीहरू, म ल्यापटप रेडी पार्दैछु है यो पर्सिको लागि है। आज भोट सिद्धियो किर्तिपुरमा होइन, अनि अब के रे भोलि र पर्सि नतिजा के आउँछ होइन, त्यसैले म यहाँ ल्यापटप रेडी पार्दैछु, किनकि सबैजनाले के अरे ल्यापटप यो कम्प्युटरहरू चाहिँ सिकिराख्नुपर्छ है। मलाई पनि पहिले नै मैले पनि सिकेको थिएँ होइन। अब यो के अरे उयोहरू ल्यापटप के अरे ल्यापटप अरे यो कम्प्युटरहरू मैले टेडीसम्म कोर्स गरिसकेको थिएँ पहिले नै, बेसिकदेखि नै रेगुलर। अनि अब चाहिँ पक्कै पनि के न के त काम दिन्छ होला किर्तिपुर डाँडामा बसेर। गगन थापाजीले भनेको छ नि त, किर्तिपुर डाँडामा बसेर अबको 5-6 वर्ष पछाडि क्यानाडा अमेरिका त भनेको छैन, क्यानाडा अनि मलेसिया, साउदी, कतार, दुबई जानु पर्दैन, किर्तिपुरको डाँडामा बसेर महिनाको 5-6 लाख कमाइन्छ भनेको छ। मेरो हातमा त शून्य छ, 0 0 0 0 5वटा छ। अनि त्यसमा 5 र 6 आयो भने त अगाडि महिनामा अम्मै म पनि पो केही हुन्छु कि। त्यसैले म त लगेँ नि यो पर्सिको लागि रेडी पारेको। भोलिको नतिजा हेर्नुपर्नेछ, रातभरि आज सपना देख्नुपर्नेछ, किर्तिपुर डाँडामा अगट्नुपर्नेछ। अगाडि गएर डाँडामा बसेर यतिखेर कतिजना गइसक्यो होला नि, मलाई त मनमा ढुक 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 भएको छ। अब पहिले केपी ओलीले घर घरमा धारा ल्यायो, अब गगन थापाले किर्तिपुरको डाँडामा महिनाको 5-6 लाख पैसा कमाउने गरी ल्यापटप बोकेर जानु भनेको छ। त्यसैले उखान टुक्राहरूको कथा सुन्नुपर्छ कि अनि ल्यापटपहरू रेडी पार्नुपर्छ। पहिले त म त ग्यासको धारा आउँछ भनेर घर घरमा ग्यास हेरिराख्थेँ, धारा के आउँछ, पानी मात्रै आयो, ग्यास आएन भात पकाउने। अब चाहिँ फेरि किर्तिपुरको डाँडामा 6-7 लाख आउँछ कि भन्ने सपना देखेर बसेको है गाइस। सबैजना रेडी हौँ ल, ल बाई बाई, पर्सिको लागि रेडी हुनुपर्छ है।